दर्शकवृन्द नमस्कार। आज पनि म तपाईहरुलाई तयारी क्लासको लागि केही महत्त्वपूर्ण विषयका प्रश्न उत्तरहरू लिएर आइसकेको छु। आजको भिडियोमा तपाईहरुले विक्रम सम्वत 2072 र 2073 मा आएका प्रश्नहरू, विशेष गरी 2072 र 73 मा आएका प्रश्नहरू पाउनुहुनेछ यस भिडियोमा। किनभने 72 र 73 लाई किन लिएँ भने मैले चाहिँ 2000 अब अहिले चाहिँ 78 रहेको छ भनेपछि तपाईँको 74, 75, 76, 77 मा यी रिपिट भएका यहाँका प्रश्न चाहिँ झ्याप्प चाहिँ 78 मा नसोध्ने हुनाले केही अघिल्ला वर्षहरूका प्रश्नहरू चाहिँ पुनः सोध्छ कि भनेर तपाईँहरूलाई विशेष यी खालका ल्याएको छु। र तपाईँहरू जो नयाँ हुनुहुन्छ हामीसँग जोडिनु होला। हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हामी चाहिँ प्रहरी सहायक निरीक्षक तयारीको लागि जुटिरहेका छौँ र यो भाग 3 रहेको छ। नेपालीमा 60 नम्बर, अङ्ग्रेजीमा 40, सामान्य ज्ञानमा 50, आइक्यूबाट 50, सेवा सम्बन्धी 100 आउनेछ। यसमा खण्ड क र खण्ड ख रहन्छ। यसमा यो विषय कुनै म तपाईहरुलाई दक्ष व्यक्तिद्वारा, दक्ष प्रशिक्षकद्वारा लाइभ क्लास देखाउनेछु, जुन नेपाली र अङ्ग्रेजीको लागि चाहिँ लाइभ क्लास देखाउनेछु तपाईहरुलाई। सामान्य ज्ञान र आइक्यूका केही प्रश्नहरू आज मैले यस भिडियोमा समेटेको छु र सेवा सम्बन्धीको प्रश्न पनि यहाँ समेटेको छु। तपाईहरुले चाहिँ हरेक यी चारवटै विधाहरूमा तपाईले भिडियो पाउनुहुन्छ यस च्यानलमा र कहिले कुन कहिले कुन गरेर सधैँ चाहिँ तपाईहरुले महत्त्वपूर्ण विषयमा भिडियो पाइरहनुहुनेछ भन्न चाहन्छु र म भिडियो सुरुवात गर्न चाहन्छु है त। गङ्गा सागर पोखरी कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ। म तपाईहरुलाई यहाँ धेरै समय धेरै अप्सनहरू दिएर टिक लगाउन लगाएको छैन। यदि जान्नुभएको छ भने यो पर्छ भनेर सम्झिनु होला, यदि जान्नुभएको छैन भने चाहिँ वेट गर्नुहोला, म यहाँ एन्सर लेखिदिनेछु। गङ्गा सागर पोखरी कहाँ पर्दछ? यसको सही एन्सर चाहिँ जनकपुर धाम, जनकपुर धाम धनुषा जिल्ला, धनुषा, जनकपुर धाम धनुषा जिल्लामा पर्दछ। यसैगरी दोस्रो नम्बरमा रहेको छ दोस्रो प्रश्न, नेपाली जनताको लामो सपना र आकांक्षा पश्चात नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट नयाँ संविधान कहिले जारी भयो भनेर सोधिएको छ। यसको सही एन्सर चाहिँ विक्रम सम्वत 2072 6 महिना 3 गते, विक्रम सम्वत 2072 6 महिना 3 गते रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा नागरिकका मौलिक हकहरू कतिवटा रहेका छन् भनेर लेखेको छ। यसको सही एन्सर चाहिँ 31वटा हुन्। अबको यो तपाईँको तयारीमा के गरेर सोध्न सक्छ भने यसैलाई नेपालको संविधान 2072 मा नागरिकका मौलिक हकहरू कतिवटा रहेका छन् भन्दा 31। तर नेपालको संविधान 2072 मा नागरिकका मौलिक हकहरू धारा कतिदेखि कतिसम्म छन् भन्यो भने तपाईँले चाहिँ याद गर्नुहोला, धारा 16देखि 46सम्म, 16देखि 46सम्म रहेका छन्, यो याद गर्नुहोला है, 16देखि 46सम्म। यसैगरी चौथो नम्बरमा रहेको छ, उच्च अदालतका मुख्य न्यायाधीश वा न्यायाधीश कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्दछन् भनेर सोधेको छ। कति वर्षसम्म काम गर्न पाउनुहुनेछ र अनिवार्य अवकाश लिने भनेको कति वर्षमा हो भनेको छ। यसको सही एन्सर चाहिँ 63 वर्ष रहेको छ है, 63 वर्ष रहेको छ। यसैगरी म पाँचौँ नम्बरमा गएँ। पाँचौँ नम्बर प्रश्नमा यस्तो रहेको छ, संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुनेछ भनेर सोधेको छ। संविधान र कानुनको व्याख्या गर्ने अधिकार कसलाई हुनेछ भनेको कुन चाहिँ अदालतलाई हुनेछ भनेको छ। यसको सही एन्सर चाहिँ तपाईहरुलाई सर्वोच्च अदालत हो, अदालत, सर्वोच्च अदालत रहेको छ। यसको सही एन्सर संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुनेछ? सर्वोच्च अदालतलाई रहनेछ। यसैगरी म अर्को प्रश्नमा गएँ। अर्को प्रश्न 6 नम्बरमा रहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका बारेमा वर्तमान संविधानको कुन भागमा व्याख्या गरिएको छ भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा वर्तमान संविधानको कुन भागमा व्याख्या गरिएको छ भनेर सोधेको छ। यसको सही एन्सर चाहिँ भाग नम्बर 21 रहेको छ। यसको सही एन्सर भाग नम्बर 21 रहेको छ।
यसै गरी सातौँ नम्बरमा रहेको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? यो तपाईहरुलाई भाग 1 मा पनि सोधेको थिएँ र यसमा पनि सोधेँ, किनभने रिपिट प्रश्न रहेछ यो। यसको कति भाग भनेको धारा कति धारामा भनेको छ, यो धारा नम्बर तपाईको 268 धारामा सोधेको छ। यसै गरी आठौँ नम्बरको प्रश्न रहेको छ, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? साहित्य भूगोलबाट पनि सोध्ने हुनाले यहाँ साहित्यको प्रश्न आयो। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ भनेर सोधेको छ। यसको सही एन्सर चाहिँ शुभानन्द दास रहेको छ। यसको सही एन्सर शुभानन्द दास रहेको छ। यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित हुन थालेको हो भनेर सोधेको छ। गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित हुन थालेको हो? यो सही एन्सर चाहिँ 2064 असौज 9 गते रहेको छ। 2064 असौज 9 गते रहेको छ यसको सही एन्सर। यसै गरी तपाईहरुलाई दशौं नम्बरमा रहेको छ। दशौं नम्बर, ए सरी पख्नुहोस् है, यो असोज 9 होइन, यो असोज 1 हो, किनभने दुईवटा बुकहरूमा असोज 9 लेखेको थियो, तर चाहिँ मैले चाहिँ विस्तृत तरिकाले खोज्दा चाहिँ असोज 1 भेटिएको छ है। यो 9, यो त्यो प्रिन्टिङमा 9 लेखेको रहेछ, तर चाहिँ यो 1 रहेछ है। यो मैले धेरै चाहिँ खोजेको हुँ, असोज 1 हो है। यसै गरी दशौं नम्बरमा रहेको छ, लोकसेवा आयोगद्वारा वस्तुगत बहुउत्तर उत्तर पुस्तिका परीक्षणमा अप्टिकल मार्क रिडर OMR प्रविधिको सुरुवात कहिलेबाट गरिएको हो भनेको छ। तपाईलाई यस्तो टिक लगाएको एन्सर चाहिँ मान्छेले चेक गर्दैन, यो चाहिँ अप्टिकल मार्क रिडरले चेक गर्नेछ। OMR optical mark reader भन्छ। यसको सुरुवात चाहिँ कहिलेदेखि गरिएको हो भनेको छ। यसको सही एन्सर चाहिँ विक्रम सम्वत 2069 भाद्र, यो भाद्र 7 गते रहेको छ है। भाद्र 7 गतेबाट चाहिँ लोकसेवामा OMR optical mark रिडरको युज भएको। यसै गरी 11 नम्बरमा रहेको छ अर्को प्रश्न, गिरिजाप्रसाद कोइराला कति पटकसम्म नेपालको प्रधानमन्त्री भएका थिए भनेको छ। यसको सही एन्सर राजनीतिबाट पनि प्रश्न सोधेको छ। यसको सही एन्सर चाहिँ 6 पटक रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ 12 नम्बरमा, 20 दिनको 1 महिना र 18 महिनाको 1 वर्ष मान्ने देश कुन हो भनेको छ। यसको सही एन्सर चाहिँ मेक्सिको रहेको छ। मेक्सिको। यो चाहिँ अन्तर्राष्ट्रियबाट छिरेको प्रश्न हो, अन्तर्राष्ट्रियबाट मिसायो। 20 दिनको 1 महिना र 18 महिनाको 1 वर्ष मान्ने देश कुन हो? मेक्सिको। यसै गरी SAARC सार्कको स्थापना कहिले भयो भनेर सोधेको छ। सार्कको स्थापना हामीहरूले किताबमा पनि पढेको हो। यसको सही एन्सर म यहाँ लेखिदिनेछु। 1900, यसको सही एन्सर 1985, 1985 डिसेम्बर, 1985 डिसेम्बर 8मा, 1985 डिसेम्बर 8मा चाहिँ यसको स्थापना भएको हो। सार्कको स्थापना 1985 डिसेम्बर 8मा भएको। यसै गरी अर्को प्रश्नतर्फ लागे म। अर्को प्रश्न 14 नम्बरमा रहेको छ, संयुक्त राष्ट्र सङ्घको मानव अधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो भनेर सोधेको छ। 14 नम्बरमा संयुक्त राष्ट्र सङ्घको मानव अधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो भनेको छ। यसको सही एन्सर चाहिँ सन् 2017मा अक्टोबर 16 हो। अक्टोबर 16, सन् 2017 अक्टोबर 16मा चाहिँ संयुक्त राष्ट्र सङ्घको मानव अधिकार परिषदमा नेपाल निर्वाचित भएको हो। यसै गरी अर्को प्रश्न रहेको छ 15 नम्बरमा रहेको छ, कुन राणा प्रधानमन्त्रीको पालामा पहाडतर्फ मिलिसिया र तराईतर्फ अमिनी पुलिसको व्यवस्था गरिएको थियो भनेर सोधेको छ। यो महत्त्वपूर्ण विषय हो, महत्त्वपूर्ण प्रश्न हो यो। कुन राणा प्रधानमन्त्रीको पालामा पहाडतर्फ मिलिसिया र तराईतर्फ अमिनी पुलिसको व्यवस्था गरिएको थियो भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर चाहिँ चन्द्र शमशेर, चन्द्र शमशेर रहेको छ यसको सही एन्सर। यसै गरी 16 नम्बरमा रहेको छ। 16 नम्बरमा नेपालमा अमिनी पुलिसको स्थापना विक्रम सम्वत 1955मा भएको हो भने, 1955मा चन्द्र शमशेरद्वारा भएको हो भने कोतवाल पुलिसको स्थापना कहिले भएको हो भनेर सोधेको छ। यसको सही एन्सर चाहिँ विक्रम सम्वत 1967 सालमा, विक्रम सम्वत 1967 सालमा भएको हो, याद गर्नुहोला। यो अमिनी पुलिसको स्थापना 1955मा भएको हो भने 1967मा चाहिँ कोतवाल पुलिसको स्थापना भएको हो। यसै गरी 17औं नम्बरमा रहेको छ चन्द्रगिरी केबल कार कहिले सञ्चालनमा आएको हो भनेर सोधेको छ। यसको सही एन्सर चाहिँ विक्रम सम्वत 2007 3 73 साउन 24 गते रहेको छ। विक्रम सम्वत 2073 साउन 24 गते हो। तपाईँहरूलाई यो राइटिङ अलि यो नराम्रो भएको छ किनभने मैले तपाईँहरूलाई धेरै माथि समाएर गरेको छु, यसमा कति पनि गाह्रो नमान्नु होला। जे होस् तपाईँले बुझ्नुभएको छ भन्ने सोचिरहेको छु। विक्रम सम्वत 2073 साउन 24 गते है। यसै गरी 18 नम्बरमा रहेको छ नेपालमा हालसम्म कतिवटा विमानस्थलहरू रहेका छन्? यसको सही एन्सर चाहिँ 51वटा हो, 51वटा रहेका छन्। नेपालमा हालसम्म कतिवटा विमानस्थलहरू रहेका छन् भन्दा यसको सही एन्सर चाहिँ 51वटा रहेका छन् है। यसै गरी 19 नम्बरमा रहेको छ विशेष प्रहरी विभागको स्थापना कहिले भएको हो? विशेष प्रहरी विभागको स्थापना कहिले भएको? यसको सही एन्सर चाहिँ विक्रम सम्वत 2010मा भएको हो। विशेष प्रहरी विभागको स्थापना विक्रम सम्वत 2010मा भएको हो। यसै गरी 20औं नम्बरमा रहेको छ नेपालमा गस्ती प्रहरीको स्थापना कति सालमा भएको हो भनेर सोधिएको छ। गस्ती प्रहरीको स्थापना चाहिँ विक्रम सम्वत 2021मा, विक्रम सम्वत 2021मा भएको हो। र यसै गरी 21 नम्बरमा रहेको छ अर्को प्रश्न, विदेशबाट जासुसी कुकुर झिकाई कहिले कुकुर शाखा खोलिएको थियो? यो चाहिँ तपाईँहरूलाई मैले छोडेको छु यत्तिकै, तपाईँ साँच्चीकै असही तयारीमा लाग्नु भएको छ र यदि तपाईँहरूले हरेक दिन यसरी नै भिडियो पाउन चाहनुहुन्छ भने यो चाहिँ तपाईँहरूलाई छोडेको छु। यसै गरी अब म तपाईँहरूलाई आजको भिडियोको जीके आइक्यूतर्फ, यो चाहिँ जीके भयो, अब म तपाईँहरूलाई आइक्यूतर्फ चाहिँ सोध्न गइरहेको छु बौद्धिक परीक्षा। दर्शकबिनहरू अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनु होला, हामीलाई सब्सक्राइब गरेर हामीसँग रहनुहोला भन्न चाहन्छु। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले आइक्यू परीक्षा, यो आइक्यू परीक्षा पनि तपाईँको 50 नम्बरमा सोधिने परीक्षा प्रश्न हो, 50 नम्बरमा आउनेछ। यसकारण तपाईँको जीके जतिमा सोधिनेछ उतिमा सोधिनेछ यो आइक्यू, त्यसकारण मोस्ट इम्पोर्टेन्ट रहेको छ। आज केही प्रश्नहरू हालेको छु र आगामी भिडियोहरूमा तपाईँहरूलाई आइक्यूका प्रश्न आधा र जीकेका प्रश्न आधा र सामान्य यो सेवा सम्बन्धी आधा गरेर भिडियो ल्याउने छु भन्न चाहन्छु। यहाँ केही प्रश्नहरू रहेका छन्। यदि MOTHER को कोड NLGSVI हुन्छ भने कम्प्युटरको कोड के हुन्छ भनेर सोधेको छ। अब तपाईँहरूले यस्तो खालको कोडहरू चाहिँ कुन सिरिजमा गइरहेको छ यो बुझ्नुपर्ने हुन्छ। MOTHER को कोड चाहिँ यामको कोड चाहिँ यानमा गयो, याम पछि यानमा गयो, ओ पछाडि यालमा गयो, टी पछाडि जीमा गयो, याच पछाडि यासमा गयो। यस्तो खालको यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ र अप्सनहरू यहाँ दिएको छ MOCTPUER, अर्को XILNKFGVI। यसमा चाहिँ तपाईँले के बुझ्न सक्नुहुन्छ भने अगाडिको क्रममा जुन स्थानमा पर्छ पछाडिबाट त्यही क्रम अनुसार गनेर लेखिएको, यहाँ बुझ्नुहोला। अगाडिको क्रममा यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने कुराहरू है, कसरी कुन सिरिजमा गएको छ भन्दाखेरि अगाडिको क्रममा जुन स्थानमा पर्छ पछाडिबाट त्यही क्रम अनुसार गनेर लेख्ने, क्रमश लेख्ने। अब जस्तै अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ अगाडिको स्थानमा जुन स्थानमा पर्छ याम कति स्थानमा पर्दछ गन्नुहोस्, A B C D E F G H I J K L M, यो गर्न सक्नुहुन्छ है। याम कति स्थानमा रहेको छ? A B C D E F G H I J K L M, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 स्थानमा अगाडिबाट पर्यो। अब पछाडिबाट पनि चाहिँ 13 स्थानमा भनेको यो यान हो, 13 दुना 26, यो यान 13 स्थानमा रहेको छ। अगाडिबाट 13 स्थानमा पर्यो, पछाडिबाट पनि 13 स्थानमा। अगाडिबाट ओ कति स्थानमा छ, पछाडिबाट त्यति स्थानमा याल पर्छ। अगाडिबाट टी कति स्थानमा पर्छ, त्यति स्थानमा जी रहेको छ। यस्तो तरिकाले राखेको छ भने सी सी भनेपछि तपाईँको अगाडिबाट एबिसी तीन स्थानमा पऱ्यो भनेपछि पछाडिबाट 3 स्थानमा के रहेको छ भन्दाखेरि याम होइन, आर होइन, डब्लु होइन, याक्सा। भनेपछि यसको सही एन्सर याक्सा, एउटा याक्सा मिलिसक्यो। ओ कति नम्बरमा पर्दछ यहाँ देख्न सक्नुहुन्छ। ओ को ठाउँमा के रहेको छ? ओ को ठाउँमा याल, ओ को ठाउँमा याल लेखेको छ नि, यहाँ देख्न सक्नुहुन्छ। भने यहाँ पनि तपाईँको याल रहनेछ, याक्सा याल भनेपछि याक्सा याल यो मिलिसक्यो तपाईँको, यो सही एन्सर अप्सन नम्बर खमा रहेको छ। यसरी चाहिँ सिरिज पत्ता लगाउनु पर्ने हुन्छ है। यसै गरी दोस्रो नम्बरमा रहेको छ यदि सिआइओ पछि एफएलआर, यदि सिआइओ पछि एफएलआर आउँछ भने तपाईँको आइओयु पछि कुन आउँछ भनेर सोधेको छ। सी पछि एफ कसरी आएको छ यो कुरा चाहिँ पहिला तपाईँले बुझ्नुपर्ने हुन्छ है। सी भनेको 1 2 3, 3 नम्बरमा आयो अनि 3 पछाडि चाहिँ के आयो, यसपछि आई आयो भनेपछि आई भनेको एबिसी डिइएफजिएच 3 3 6, सरी I होइन, एबिसी डिइएफजिएच, आई भनेको 7 नम्बरमा पर्यो, 3 पछाडि 7 नम्बरमा आएको छ। र ओ एबिसिडिइएफजिएचआइजेकेएलएमएनओ सिआइओ होइन, यो ओलाई याद गर्नु होला। ओ भनेपछि कति नम्बरमा आयो? 3, यो 3 नम्बरमा, यो 7 नम्बरमा। यसै गरी यो चाहिँ ओ चाहिँ ए गर्नु होला, ABCDEFGIJKLMNO। ओ कति नम्बरमा आयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 नम्बरमा आयो, 15 नम्बरमा आयो। यसरी चाहिँ एफएलआर आउँछ भने ओ को ठाउँमा आर, आईको ठाउँमा एल, सीको ठाउँमा एफ आउँछ भने आइओयु पछि कुन आउँछ भनेको छ? सी पछाडि एफ आयो, सी पछाडि एफ, सीलाई एफमा कति पटकमा एफ आयो भन्दा सी पछाडि एबिसी पछि डिइएफ 3 पछि आयो है। यो सीको 3 स्टेप पछि एफ आयो। आईको कति स्टेप पछि एल आउँछ भन्दाखेरि मैले गनिसकेँ, आईको 7 स्टेप पछाडि चाहिँ एल आएको छ। र ओ को कति स्टेप पछाडि आर आएको छ भन्दा ओ को 9 स्टेप पछाडि चाहिँ आर आएको छ। भने तपाईँको आइओयु पछाडि के आउँछ भन्दा 3 3 7 र 9। यो तरिका हेर्नु होला, 3 7 र 9। आई पछाडि 3 भनेको के हो? आई पछाडि ABCDEFGHIJKL L L आयो। यस पछाडि चाहिँ ओ को 7, ओ पछाडि 7, ABCDEFGHIJKLMNOP O PQRSTUVWX भनेपछि तपाईँको यहाँ के आयो? यल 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 दुईवटा रहेछ, यो झुक्काउने रहेछ है, यल दुईवटा रहेछ। अब तपाईँको यल पछाडि चाहिँ के आयो भन्दा आर आयो, आर आर पछाडि यु, युको चाहिँ कति भनेपछि 9, 9 भनेको याक्सा गरेर यल आर एक्स गरेर यसरी अप्सन नम्बर घ रहेको छ है। यसै गरी यो 3 नम्बरमा रहेको छ, घडीमा 2 बजेको छ, तपाईँले सर र घडी बनाउन सक्नुहुनेछ। 12 यसरी 2 बज्यो भनेपछि यहाँ मिनेट सुई गयो, यहाँ चाहिँ 2 बज्यो, 2, यो चाहिँ यसरी ठ्याक्क बनाऊ है। घडीमा 2 बजेको छ। यदि मिनेट सुई पूर्व उत्तर, पूर्व उत्तर, पूर्वको उत्तर, पूर्व उत्तर, यहाँ चाहिँ मिनेट सुई छ अरे हेर्नुहोस् है। यदि मिनेट सुई पूर्व उत्तर, पूर्व उत्तर भनेपछि यो चाहिँ मिनेट हो, मिनेट सुई यो हो भने यहाँ चाहिँ 12 बजेको यो भयो, यसको पर्पेन्डिकुलर यहाँ खिच्नुपर्छ। यहाँ चाहिँ सेकेन्ड सुई छ है, सरी घन्टा सुई छ है। पूर्व उत्तर दिशा भए घन्टा सुईले कुन दिशा जनाउँछ भनेपछि दक्षिण र पूर्वको बिचमा भनेपछि दक्षिण पूर्व, दक्षिण पूर्व अप्सन नम्बर घ रहेको छ। चित्र बनाएर पनि बुझिन सकिन्छ। यसै गरी चौथो नम्बरमा रहेको छ नम्बर सिरिज भन्छ। यो नम्बर सिरिज पनि तपाईँहरूको सिलेबसमा रहेको छ। 4 7 12 19 28, 4 7 12 19 28। अब यो पछाडि चाहिँ कुन चाहिँ नम्बर आउँछ भनेर सोधेको छ। अब तपाईँले के गर्नु होला भन्दाखेरि कसरी बढेको छ यो हेर्नु होला। 4 पछाडि 7, 3ले बढ्यो, अनि 7 पछाडि 12, 7 पछाडि 5ले बढ्यो, अनि 12 पछाडि 19, 12 पछि 19 भनेको 7ले बढ्यो, अनि 19 पछाडि 28, 28 भनेको 11ले, सरी 9ले बढ्यो, 3 5 7 9ले बढ्यो, हरेकमा 2 2 बढायो, 9 पछि 11ले बढायो।
भनेपछि तपाईँले 28मा 11 जोड्दा कति हुन्छ? 28मा 10 38, 39। यसको सही एन्सर के रहेको छ? अप्सन नम्बर यो सी रहेको छ, 39 रहेको छ। यसरी याद गर्नुहोला। यसै गरी पाँचौँ नम्बरमा रहेको छ 5 2 7 5 2 7 9 16 25। अब कसरी पत्ता लगाउने यसलाई याद गर्नुहोला। 5 पछाडि 2 छ अनि 7 छ। 5मा 2 जोड्दा कति हुन्छ? 7 हुन्छ। 5मा 2 जोड्दा 5 प्लस 2 जोड्दा 7। अब तपाईँको चाहिँ 7 र 9 जोड्दा कति हुन्छ? 7 7 14 15 16। 7 र 2 जोड्दा 16। यसै गरी 9 र 16 जोड्दा कति हुन्छ? 25। यसै गरी 16 र 25 जोड्दा कति हुन्छ? यो गर्नु होला। 25मा 10 35, 35मा 1 36, यहाँ 36 छ, सरी 25, यसमा चाहिँ 25, 25मा 10, पख्नुहोस् है, 9मा 7 र 9 जोड्दा 16 भयो। 16 र 25 जोड्दा कति हुन्छ भनेको छ? 25मा 16 जोड्दा 25मा 10 जोड्दाखेरि 35, 35मा 1 36 हुन्छ। यहाँ अप्सनहरूमा 36 चाहिँ लेखेको रहेनछ। यसको सही एन्सर चाहिँ 36 रहेको छ। यो मैले पुरानो प्रश्नबाट सारेको यो चाहिँ रहेको छ। यसको सही एन्सर चाहिँ 36 रहेको छ है। यसै गरी तपाईँहरूलाई अर्को प्रश्न रहेको छ, महत्त्वपूर्ण विषय सेवा सम्बन्धी। सेवा सम्बन्धी पनि तपाईँहरूलाई 100 नम्बरमा आउनेछ। 100 नम्बरमा आउनेछ भने सेवा सम्बन्धी चाहिँ महत्त्वपूर्ण प्रश्न रहेको छ यो। प्रहरी ऐन 2024 संशोधनद्वारा रूपान्तरण भएका शब्दहरू र प्रहरी ऐन 2019 द्वारा रूपान्तरण भएका पदहरूको बारेमा लेख्नुहोस् भनेको छ। तपाईँको 2024मा र 2019 29मा के के शब्दहरू परिवर्तन भए नेपालको प्रहरी ऐनमा भनेको छ। अब यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। यसको सही एन्सर नेपाल कानुन संशोधन ऐन 2024 द्वारा रूपान्तरण भएका शब्दहरू पुलिसको सट्टा प्रहरी भएको, गजेटको सट्टा राजपत्र भएको, अफिसरको सट्टा अधिकृत भएको, समनको सट्टा संवाहन भएको र रिपोर्टको सट्टा चाहिँ प्रतिवेदन भएको, यसै गरी डिग्रीको सट्टा आज्ञप्ति भएको, यी कुराहरू याद गर्नुहोला 2024मा भएका। र यसरी नै प्रहरी ऐन 2029 पहिलो संशोधनद्वारा रूपान्तरण भएका पदहरू चाहिँ के के रहेका छन् भन्दा इन्सपेक्टर जनरलको सट्टा महानिरीक्षक भएको, इन्सपेक्टर जनरलको ठाउँमा महानिरीक्षक भएको, यसै गरी एडिसनलको सट्टामा अतिरिक्त भएको संशोधनमा है, यसै गरी ड्युटीको सट्टा नायब भएको, यसै गरी असिस्टेन्टको सट्टामा सहायक भएको, यसै गरी चाहिँ सुपरिन्टेन्डेन्टको सट्टामा उपरीक्षक भएको, इन्सपेक्टरको सट्टामा निरीक्षक भएको, सब इन्सपेक्टरको सट्टामा नायब निरीक्षक भएको, असिस्टेन्ट सब इन्सपेक्टरको सट्टामा सहायक निरीक्षक र सर्बोर्डिनेट रेकको सट्टामा चाहिँ मातहत दर्जा भएको। तपाईँले योबाट के बुझ्नुहोला, यो पदहरू चाहिँ इङ्ग्लिसमा लेखिएको रहेछ, त्यसलाई नेपालीमा उर्था गरिएको रहेछ यो 2029 को पहिलो संशोधनमा। र माथिल्लो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ, पुलिसको सट्टा प्रहरी, गजेटको सट्टा चाहिँ राजपत्र, अफिसरको सट्टा र अधिकृत, समनको सट्टा संवाहन र रिपोर्टको सट्टा प्रतिवेदन र डिग्रीको सट्टा आज्ञप्ति भनेर याद गर्नुहोला। दर्शकबिनहरू, आजको भिडियो मैले यति राखेको छु। के कस्तो मान्नुभएको छ प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनहरूमा पनि यसरी नै भिडियो हरेक दिन बेलुका बेलुका साँझ साँझमा ल्याउने छु। यसकारण चाहिँ प्रतीक्षामा रहनुहोला भन्दै भिडियो अन्त्य भएको जानकारी गराउँछु। हस्, धन्यवाद।